नमस्कार, कार्यक्रम सम्बृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम सम्बृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका योजना, गतिविधि र अन्य कार्यक्रमहरूका बारेमा कुराकानी गर्ने गर्छौँ। इटहरीमा विकास र समृद्धिका लागि विभिन्न योजनाहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। उपमहानगरपालिकाले यस्ता योजनाहरू सार्वजनिक गरेसँगै तिनीहरूको कार्यान्वयन पनि गर्दै आएको छ। इटहरीमा नमुना रात्रिकालीन बजार लगाउने भनेर सार्वजनिक भएको निकै समय भइसकेको छ। झन्डै 2 वर्ष हुन लाग्यो यो योजना सार्वजनिक भएको, तर अहिले रात्रिकालीन बजारका कामहरू सुरु भएको चर्चाहरू बजारमा सुन्न थालिएको छ। सार्वजनिक सञ्चार माध्यम साथै सामाजिक सञ्जालमा रात्रिकालीन बजारका कुराहरू सार्वजनिक हुने गरेका छन्। आजको अङ्कमा हामी इटहरीमा सुरु गर्न लागि रात्रिकालीन बजारको अवस्था कस्तो छ, के भइरहेको छ, रात्रिकालीन बजारको आवश्यकता किन पर्यो, त्यसका सुरक्षाका कुराहरू अनि अन्य विविध सुविधाहरू के के हुन सक्छन्, ती विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ रात्रिकालीन बजार व्यवस्थापन समितिका संयोजक कृष्ण भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
मैले केही पृष्ठभूमिमा केही कुराहरू भने, यो नमुना रात्रिकालीन बजार लगाउने भनेर इटहरीमा निकै महत्त्वका साथ यो योजना सार्वजनिक गरियो। यो योजनाले चाहिँ इटहरीको देशमै एउटा अलग छाप छोड्छ भन्ने पनि भनिएको थियो। तर योजना सार्वजनिक भएको झन्डै 2 वर्ष पुग्न लागिसक्यो। यो योजना अनुसार काम त्यति भएको देखिन्न। अहिले चाहिँ कता कता फेसबुकतिर अनि सामाजिक सञ्जालतिर अनि केही सञ्चार माध्यमहरूले पनि काम सुरु गरेको भन्ने कुराहरू लेख्ने गरेका छन्, देखिने गरिएको छ। अहिले चाहिँ के भइरहेको छ बताइदिनु न।
धन्यवाद विवेकजी। यो रात्रिकालीन बजारको सोचाइ चाहिँ इटहरीमा पहिलो पटक नै, यो नेपालमै पहिलो पटक नीतिगत हिसाबले निर्णय भएर रात्रिकालीन बजारको सोचाइ आएको हो र नगरपालिकाले यसलाई पास पनि गरेको छ। यसको सुरुको अवस्थामा एउटा समिति बनाएर उपमेयरको संयोजकत्वमा ठाउँ छनौट गर्यो, जुन ठाउँ चाहिँ आइतबारे एरियाको जुन के अरे धरान विराटनगर रोडबाट छिर्ने पश्चिमपट्टिको दूरसञ्चारसम्मको बाटो र त्यहाँबाट विस्तार हुँदै गएपछि आर्मी क्याम्पसम्मको एरियालाई चाहिँ रात्रिकालीन बजारको क्षेत्र भनेर निर्धारण गरेको छ। र यसले नगरपालिकाले पैसा पनि 29 लाख रुपियाँ यसमा विनियोजन गरेको छ, गत आर्थिक वर्षको हो। यो चाहिँ हामीले योजना गरेर, योजना बनाएर त्यसको काम गर्ने भनेर सूत्रबद्ध गरेका छौँ। त्यो काम भनेको त के के भन्दाखेरि त्यहाँको रोडहरूलाई व्यवस्थित गर्ने, रोड मार्किङ गर्ने, अनि सीसी क्यामेरा लगाउने, सोलर बत्तीहरू लगाउने र थप अरू पोलहरूमा त्यो अरू बत्तीहरू पनि व्यवस्थित गर्ने र त्यस पछाडि शौचालय बनाउने अनि रुखहरूमा त्यो कलरिङ गर्ने, अलिकति राम्रो आकर्षक देखियोस् भनेर, र घरहरूमा एकै प्रकारको कलर गर्ने भन्ने खालको कुरा हामीले प्लानिङ गरेको छ। र त्यसमा थप यो पोलहरूमा यो म्युजिक सिस्टम, मधुरो म्युजिक पनि बजाउने भन्ने खालको कुरा गरेर हामीले काम सुरु गरेका छौँ। र त्यो काम तपाईँले अघि भने जस्तै करिब करिब सबै कामहरू सम्पन्न गर्ने क्रममा छौँ र केही काम चाहिँ प्राविधिक हिसाबले हामी अगाडि बढ्न सकेका छैनौँ। जस्तो त्यो भनेको के भन्दा शौचालय बनाउने कार्यक्रम रहेको छ। शौचालय बनाउने जग्गा चाहिँ हामीले सार्वजनिक प्रति ऐलानी नै खोज्नुपर्नेछ। त्यो जग्गा आइतबारे त्यो बजार लाग्ने एरियामा जग्गा चाहिँ छ, तर कस्तो भयो भने अरू पहिले नै पैनी हुँदा अरूले नै त्यसलाई चाहिँ प्रयोग गरिरहनु भएको छ। अब त्यो प्रयोग गरिरहेको जग्गाहरूलाई उहाँहरूले छोड्न पनि मेरोमा छ ल लैजा भन्न पनि गाह्रो, नगरपालिका आफै पनि त्यसमा लाग्न सकिरहेको छैन। अब उपभोक्ता वा त्यहाँ व्यवस्थापन समितिले त्यो जग्गा छोड भनेर ताउरमाउर गर्ने कुरा हुँदैन। अब नगरपालिकासँग कुरो भइरहेको छ र त्यो जग्गा निकाल्न बाँकी छ। यदि जग्गा निक्लिने क्रममा पनि छ, हामीले अमिनीहरूसँग कुरा गरेर पहिलो चरणमा त्यहाँ जग्गा नापी पनि गरेका छौँ। त्यो एक खालको अवस्था पनि देखिएको छ। त्यो जग्गा निक्लिने बित्तिकै हामी एक महिनासम्ममा यो शौचालय पनि बनाइसक्छौँ र त्यस पछाडि रात्रि बजार औपचारिक रूपमा सुरु गर्ने, उद्घाटन गर्ने भन्ने सोचाइबाट हामी छौँ। र यो चाहिँ करिब करिब
जस्तो अब मैले अलिकति रोकेँ यहाँलाई, जस्तो अहिले चाहिँ रात्रिकालीन बजारका लागि चाहिने के के कुराहरू यहाँहरूले तयार गरिसक्नुभयो, जुन तपाईँहरूको एउटा कन्सेप्ट पेपर थियो होला, हामी यसरी रात्रिकालीन बजार सुरु गर्छौँ, त्यहाँ यही कुराहरू हुन सक्छन् भनेर एउटा कन्सेप्ट तयार गर्नुभएको थियो होला। त्यो कन्सेप्ट अनुसार के के काम भए, के के बाँकी छ?
दुई तिनवटा कुरा। पहिलो कुरा त हामीले यो मानसिक हिसाबले रात्रि बजार लाग्ने भन्ने कुरालाई नै जनमानसमा पुर्याउने कुरा पहिलो प्राथमिकता थियो। त्यो काम हामीले केही हदसम्म गऱ्यौँ। दुई तिनवटा अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्यौँ। पत्रकार साथीहरू, त्यहीँको स्थानीय मान्छेहरूलाई रात्रिकालीन बजार हाम्रो ठाउँमा चल्दैछ, यो चिजमा हाम्रो भूमिका प्रभावकारी हुनुपर्छ, हाम्रो भूमिका के हुन्छ भन्ने खालको कुरा एक खालको हामीले सहमति गऱ्यौँ। त्यस पछाडि त्यो एरिया छनौटमा जुन घरहरू, सटरहरू हुनुहुन्छ, घर मालिकहरू, उहाँहरूलाई रात्रिकालीन बजारमा तपाईँको सटरलाई दिनुभएको छ जसरी, त्यो सटरहरूलाई सहज रूपमा रातिसम्म खोल्न दिने, शौचालयहरूलाई प्रयोग गर्न दिने, सफा सुग्घर गर्ने भन्ने कुरामा उहाँहरूसँग सहमति भएको छ र त्यो काम सुरु पनि भएको छ। त्यहाँ अर्को छुट्टै व्यापारीहरूको एउटा सङ्गठन बनेर त्यो व्यापारी सङ्गठनले प्रत्येक शनिबार सफाइ गर्ने अभियान सञ्चालन गर्नुभएको छ, ड्रेस सिलाउनु भएको छ। त्यो रात्रिकालीन बजारको सुरुवात भए सँगसँगै त्यहाँका बजारहरू व्यवस्थित हुन थालेका छन्। त्यो आफूले पहिलेदेखि राखेका बजार आफ्ना माल सामानहरू सफा गर्न थाल्नु भएको छ, कोठाहरूमा रङरोगन लाउन थाल्नु भएको छ, नयाँ खालका व्यापारीहरूलाई भाडामा दिन थाल्नु भएको छ, त्यहाँको व्यापारीहरूले पनि गर्नुभएको छ। पहिलो काम त्यो थियो। दोस्रो काम चाहिँ हामीले सुरक्षाको प्रबन्ध कसरी गर्न सकिन्छ भन्ने खालको कुरा थियो। सुरक्षाको बारेमा यो करिब गृह मन्त्रालयदेखि नै यसको सकारात्मक कुरा आएको छ। सुरक्षा कति चाहिन्छ, कसरी गर्न सकिन्छ र त्यो चाहिँ कसरी व्यवस्थित हुन्छ भन्ने बारेमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले के अरे व्यवस्थित गर्न खोजिरहेछौँ र गृह मन्त्रालय मार्फत सुरक्षा अवधारणालाई चाहिँ स्थानीय तहका प्रहरीहरूले, यहाँको प्रशासनले हामी एकदमै सहयोग गर्न सक्छौँ भन्ने हिसाबले कुरा भएको छ। र स्थानीय अन्तर्क्रिया गरेर सुरक्षा निकायका सम्बन्धित निकायहरूसँग चाहिँ हामीले अन्तर्क्रिया गर्नेछौँ। त्यो चरणमा हामी पुगिसकेका छैनौँ। किन भन्दा अब हामीले यहाँ कहिले ओपनिङ गर्ने भन्ने खालको कुरा ओपनिङ भइसकेको छैन र त्यो ओपनिङ गर्ने सन्दर्भ सँगसँगै हामीले सुरक्षा प्रबन्धलाई व्यवस्थित बनाउने कुरामा सुरक्षा निकायहरूले हामीलाई आश्वस्त पार्नु भएको छ। दोस्रो कुरा। तेस्रो कुरा
होइन, यो सुरक्षा चुनौती चाहिँ कतिको देखिन्छ? जुन ढङ्गको हामीले कन्सेप्ट बनाएका छौँ रात्रिकालीन बजार चलाउने भनेर, त्यो एरियामा सुरक्षा चुनौती कति छ, हामीलाई कस्तो खालको सुरक्षा आवश्यकता हुन्छ भनेर तपाईँहरूको स्थानीय प्रशासनसँग टेबल टक त भएको होला नि?
यो दुईटा खालको कुरा चाहिँ हामीले सुरक्षाको दृष्टिकोणले हेरेका छौँ। एउटा बाहिर विदेशतिर अन्त देखिएका रात्रिकालीन बजारका अवधारणाहरू चाहिँ त्यहाँ डिस्कोहरू चल्ने होइन, नाचगान चल्ने अनि अलि यङ जेनेरेसनहरूले मात्रै प्रमुख भूमिका पाउने भन्ने खालको एक खालको रमाइलो गर्ने मात्रैको रात्रि बजारको एउटा कन्सेप्ट। र दोस्रो हाम्रो कन्सेप्ट चाहिँ के हो भने त्यहाँ नुनदेखि सुनसम्म सबै खालका सामानहरू बिक्री गर्न पाइयोस्, पहिलो कुरा। बेलुका अफिसबाट मान्छेले खाना पकाइसके पछाडि टहलिनलाई यसो खाना खाएर 10-15 मिनट भए पनि टहलिन जाउँ कतै भन्दाखेरि कहाँ जाने भन्दा त्यो ठाउँ नभएको कारणले त्यो ठाउँ पनि हुने, टहलिने मान्छेहरूलाई पनि यसो बेलुका केही किनेर जाउँ भन्नलाई पनि त्यहाँ निक्लिन सहज होस्। र इटहरीभन्दा बाहिरबाट इटहरी हुँदै अन्त जाने वा इटहरीमा बास बस्ने जो हाम्रा पाहुनाहरू हुनुहुन्छ उहाँ पाहुनाहरूलाई चाहिँ इटहरीमा बेलुका उहाँ 8-9 बजेतिर आउनुहुन्छ। 8-9 बजे आएपछि बिहान 4-5 बजेतिर उहाँहरू फर्किनुहुन्छ। त्यो अवस्थामा उहाँहरूले इटहरीको चाहिँ केही कोसेली पात पनि किन्न नपाउने, आफूलाई दैनिकी चाहिने आवश्यकता चिजहरू पनि किन्न नपाउने अवस्था चाहिँ परिपूर्ति गरिदिउँ। त्यहाँ चाहिँ खरिद बिक्री पनि होस्। नजिकै खास गरी विराट चोकदेखि यता, दुबीदेखि यता, झुम्कादेखि यता र तर्रा बिचका यति मान्छेहरूले यो बजारलाई उपयोग गर्न सक्नुहुन्छ र पाहुना त्यसमा पनि बाहिर इटहरीमा आउनुहुने बाहिर छिमेकी जिल्ला वा नगर काठमाडौँ पोखरातिरबाट आउनुहुने पाहुनाहरूलाई चाहिँ सामग्री किन्न सहज होस् भन्ने कुरा हो। अब यो सहजताका लागि सुरक्षा चुनौती त्यत्रो धेरै हामीसँग छैन। त्यसलाई सहज रूपमा हामीले प्रहरी बिट पनि त्यहाँ बनाउने भनेको छ। सामान्य प्रहरी बिट राखेर अलिकति सुरक्षाको चासो दियो प्रहरीले भने त्यो सकिन्छ। र लोकल्ली पनि हामी त्यहाँको मान्छेहरू, स्थानीय उपभोक्ताहरू, त्यहाँको व्यवस्थापन समितिमा रहनुभएका साथीहरूले पनि सुरक्षा व्यवस्थापनमा सहयोग गर्नु नै हुनेछ, त्यसले ठुलो जोखिम ल्याउँदैन। तर अब डिस्कोहरू राख्ने, ठुलो नाचगानको अखडा भन्ने खालको अवस्था बन्यो भने त्यो पनि रात्रिकालीन बजारमा त्यस्तो चिज पनि चाहिन्छ भन्ने बुझाइ पनि छ। त्यो खालको चिज भयो भने अलि बढी सुरक्षा थ्रेट हुन्छ।
अहिले चाहिँ हामी त्यस्तो गर्छौँ कि गर्दैनौँ?
अहिले गर्दैनौँ, किनभने त्यहाँ ठाउँ अभाव छ। किनभने होटलहरू त्यत्रो व्यवस्थित भइसकेका छैनन्। त्यहाँ हाम्रो एउटा पार्टी प्यालेस छ, त्यसले आगन्तुकहरूलाई र त्यहाँ कार्यक्रमहरूलाई थेगिरहेको छ। त्यही कार्यक्रम चाहिँ राति गर्ने पनि सिफ्ट गरेर राति गर्ने भन्ने पनि खालको कुरा त्यहाँको प्रोपाइटर राजकुमारीजीसँग मेरो पनि कुरा भएको छ। उहाँले नै त्यो सिसी क्यामेराहरू अरू चिजहरूको चाहिँ फुटेजहरू त्यहाँ राख्न दिने, डेमोन्स्ट्रेसन त्यहाँ हुन्छ भन्ने खालको कुरा छ। र हामी अहिले त्यो एरियामा ठुलो होटल भनेको उता के अरे गङ्गा जमुनातिर उता पारिपट्टि मात्रै छ। यो अहिले बजार लाग्ने एरियामा त्यो डिस्कोहरू चल्ने अवस्था पनि छैन। र अहिले चाहिँ हामीले सामान्य व्यापार जुन सटर चलिरहेछ, जुन सटर घरवालाको छ, त्यो सटरमा जे सामान राखिरहनु भएको छ त्यो चिजै अलि रातिसम्म खोलिदिनुहोस्। त्यहाँ नभएको थप सामानहरू हामी ठेलामा वा रोडमा वैकल्पिक साधनलाई प्रयोग गरेर त्यहाँ बेच्न अरूलाई त्यो अनुमति दिने र व्यापारीहरू पनि त्यसै गरी आउने अवस्थामा चाहिँ आह्वान गर्ने भन्ने सोचाइबाट चाहिँ यो रात्रिकालीन बजारको अहिलेको सुरुवात हो। अब यसको माग, यसमा मान्छेको आगमन होइन, यसमा कतिको यो चल्दै जान्छ त्यस आधारमा हामीले व्यवस्थापन गर्ने कुरा पनि छँदैछ। उद्योग वाणिज्य सङ्घले पनि त्यसलाई त्यत्तिकै महत्त्वका साथ हेरेको छ, किनभने यो अहिलेको निर्माण चरणको व्यवस्थापन समितिमा हामी रहे पनि भोलि चाहिँ उद्योग वाणिज्य सङ्घले यसको सम्पूर्ण व्यवस्थापन गर्ने भन्ने खालको सोचाइबाट यसको नीतिगत निर्णय पनि भएको छ। त्यस कारणले उद्योग वाणिज्य सङ्घ सिँगै हुन्छ, प्रहरी हुन्छ, यहाँको नगरपालिका हुन्छ, स्थानीय बुद्धिजीवी, अरू पत्रकारहरू, सबै मान्छेहरूको स्वामित्वमा भइसके पछाडि यसमा चुनौती थ्रेट हुन्छ भन्ने कुराले त्यति महत्त्व राख्दैन र यो भन्दै चुनौती छ चुनौती छ भन्ने कुराले पनि त्यति धेरै अब अर्थ राख्दैन। र सुरक्षामा चाहिँ हामीहरू
भनेपछि हामीले जुन जुन ढङ्गले सुरक्षा चुनौती हुन सक्ने के व्यवस्थाहरू छन्, अघि तपाईँले भने जस्तै ती व्यवस्थाहरू अहिलेलाई हामी बनाउँदैनौँ, सुरु गर्दैनौँ। त्यो भएको हिसाबले त्यत्रो धेरै सुरक्षा चुनौती देखिएन।
त्यो सुरक्षा चुनौती छैन। अघि मैले भने जस्तो यो सबैको साझा कन्सेप्ट हो। कुनै निश्चित एकजना मान्छेको वा कुनै क्लबको वा कुनै उसको पैसा कमाउनका लागि खोलिएको कुनै बजार भएको भए त्यो पैसा उठाउनलाई गरेको, हामीले सहयोग नगरे के हुन्छ भन्ने खालको मनोविज्ञानबाट काम गर्न सक्थ्यो र सुरक्षा चुनौती पनि बढ्थ्यो। यो त साझा कुरा हो, हाम्रो ठाउँमा लागेको छ, यसमा पाहुनाहरूलाई स्वागत गरौँ, सबैलाई सम्मान गरेर पठाउँ, हामी आफै पनि त्यसमा रहौँ भन्ने खालको मनोविज्ञानलाई नै हामी त्यहाँ के अरे प्रस्तुत गर्ने र भोलि त्यो बजार चल्दा त्यत्तिकै छोडिदिने अवस्था पनि होइन। त्यहाँ हामी के अरे कुनै साना समस्या आयो भने कहाँ भन्ने, कसलाई भन्ने, कसले सहयोग गर्छ भन्ने खालका कुरा पनि गर्छौँ र भोलि ओरिएन्टेसन खालका त्यो स्टेज प्रोग्रामहरू गरेर यहाँको महत्त्वलाई, यहाँको विकासलाई कसरी इटहरीवासीको, यो पूर्वाञ्चलवासीको वा एक नम्बर प्रदेशको नै कसरी यो रात्रिकालीन बजारको महत्त्व छ भन्ने कुरा चाहिँ हामी ती कार्यक्रमहरू मार्फत पनि बुझाउँछौँ र खुलिसके पछाडिको सुरक्षालाई सहज रूपमा सामना गर्न सकिन्छ, थेक्न सकिन्छ भन्ने बुझाइ हाम्रो रहेको छ।
जस्तो अहिले त्यसो भए त्यहाँ केही सामानहरू राखिएका छन्, टेबल बेन्चहरू, अरू के के भएको छन् अहिले रिसेन्टली चाहिँ काम के भएको छ?
अहिले भएको हामीले रोड मार्किङ गऱ्यौँ भनेको त्यो रोड बनिसकेको थियो, त्यसमा रोडमा त्यो घेरा दिने, त्यो सेतो पहेँलो घेरा दिने काम पहिलो चरणमा सक्यौँ। त्यो एकदम कठिन हुँदो रहेछ, त्यो मेसिनबाट लगाउने कुरा चाहिँ गाह्रो हुँदो रहेछ, त्यो मेसिन पाउँदो रहेछ, त्यो चिज हामी गरिसक्यौँ। दोस्रो चिज चाहिँ हामीले त्यहाँ भएका हाम्रा ती रोडको छेउछेउमा भएका बिरुवाहरूमा कलरिङ गरेको छ, रातो र सेतो, एकदमै राम्रो आकर्षण देखिएको छ त्यसले। तेस्रो कुरो चाहिँ हामीले ब्रेन्ची, त्यहाँ मान्छे टहलिने बस्ने खालका ब्रेन्चीहरू बनाएका छौँ त्यो र त्यो रोडको साइड साइडमा छेउमा राखेका छौँ। त्यस पछाडि हामीले यो सौर्य बत्ती लगाएका छौँ, 10वटा पोल हामीले जडान गरिसक्यौँ। किन भन्दा त्यहाँ बत्ती जाँदाखेरि त्यो वैकल्पिक बत्ती के बाल्ने भन्दाखेरि सौर्य ऊर्जा प्रवर्धन केन्द्रबाट नगरपालिका थ्रु नै हामीले त्यसलाई ल्याएर 10वटा पोल गाडेका छौँ। बत्ती जाँदा पनि त्यसले उज्यालो दिएको छ। अझ थप बत्तीहरू हामीले अलि पावर बढाएर अपोजिट साइडमा एकपट्टि चाहिँ त्यो सोलर बत्ती छ भने अर्को साइडमा पोलहरूमा, तिनै बिजुलीका पोलहरूमा थप बत्ती बालेका छौँ र राति एकदमै पुग्ने उज्यालो बनाएका छौँ। अर्को कुरो चाहिँ हामीले सिसी क्यामेराका कोटेसनहरू सबै लिएका छौँ।
करिब 13 जना इच्छुक व्यापारीहरूबाट चाहिँ कोटेसन आह्वान गरेको छ कि त मेरो इच्छा पनि छ भनेर उहाँहरूले आउनु भएको छ। हामीले यो क्वालिटी, यो ब्रान्डको, यो गुणस्तरको, यो क्षमताको चिजहरू हामीलाई दिनुपर्छ भनेर उहाँहरूसँग कोटेसन लिएका छौँ। अर्को कुरो चाहिँ हामीले फ्री वाइफाई जोन बनाइसकेका छौँ। त्यहाँ करिब 200 मिटरमा चाहिँ त्यो फ्री वाइफाई अहिले पनि तपाईँ त्यहाँ उपयोग गर्न सक्नुहुन्छ। सब्जी मन्डीको अगाडिको पोलमा हामीले राखेका छौँ। त्यो चाहिँ सिधा पूर्व पश्चिम वा उत्तर दक्षिणको राउटर भएको कारणले त्यो राउटर राउन्डिङ राउटर वरिपरि घुम्ने खालको राउटर ल्याउनलाई चाहिँ हामीले माग गरेका छौँ र त्यो चिज उहाँहरूले मगाइरहनु भएको छ। यति चिज हामीले गरिसकेका छौँ। र
अब ठ्याक्कै गर्न बाँकी यो कुरा भयो भने हामी रात्रिकालीन बजार सुरु गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिले पूर्वाधारमै खाँचो परेको चिज के के हो?
शौचालय एउटा मात्र हामीलाई अहिले चाहिएको शौचालय। त्यस पछाडि हामीले सोचेको चाहिँ अब गोदाम घर पनि चाहिन्छ हामीलाई, किनभने बेलुका त्यहाँ रातिसम्म अब ठेलामा राखेका खास गरी व्यापारीहरूलाई उनीहरूले सामान लिएर जान राति गाह्रो हुन्छ, त्यो चिजलाई यहीँ थन्क्याउन दिने गोदाम घर चाहिन्छ। गोदाम घर हामीले भाडामा लिने एउटा काम छ र पहिलो काम चाहिँ हाम्रो शौचालय बनाउने काम छ। शौचालय बनाएपछि त्यही शौचालयको सपोर्टमा अलिकति जग्गा भयो भने प्रहरी बिट त्यही अट्ने हामीले सोचेका छौँ। प्रहरी बिट तुरुन्तै जान्छ र जिल्लाले पनि यसलाई महत्त्वका साथ हेरेको छ, जिल्ला प्रहरी कार्यालयले पनि। र हामीलाई अहिले तपाईँले भने जस्तो एकदमै भोलि नै सुरु गर्ने, हामी एक महिनामा शौचालयको काम सकेर कम्तीमा तिहार नलाग्दै दसैँ र तिहारको बिचमा यो ओपनिङ गर्ने भन्ने सोचाइबाट नगरपालिकासँग पनि हाम्रो छलफल भइरहेछ अहिले। त्यो छलफल भनेको के त भन्दाखेरि शौचालयको बनाउने जग्गा उपलब्ध गराइदिने कुरा, त्यो चिज उपलब्ध भयो भने तुरुन्तै हामी काम सक्छौँ। बाँकी काम हामीले सबै सकेका छौँ, पैसाबाट खर्च हुने खालको कामहरू सकिसकेका छौँ। अब घरमा कलर लाउने काम एउटा बाँकी छ हाम्रो तर्फबाट गर्नुपर्ने, उपभोक्ताको तर्फबाट। त्यो चिज चाहिँ अब दसैँसम्ममा, दसैँको पेरिफेरीमा धेरै घरहरूमा कलर लागिसक्छ। हामीले त्यो कलर एकै खालको कलर लाउने पहिचान गरेका छौँ र त्यो सहमति बनेको छ र केही घरहरूमा कलर पनि लागिसकेको छ। यति दुईटा मात्रै काम रहेको छ र ओपनिङ कसरी गर्ने भन्ने कार्यक्रमको कन्सेप्ट बनाएर हामी तुरुन्तै उद्घाटन गर्ने मनस्थितिमा छौँ। र यसमा खास गरी अलिकति नगरपालिकाले यसलाई एउटा डेस्क बनाएर कुनै अधिकृतलाई,
म ठ्याक्कै त्यहीँनिर आउँदै थिएँ। जस्तो तपाईँहरूको समितिले गर्ने खालको काम आफ्नो लेभलबाट गर्ने काम गरिराख्नु भएको छ तपाईँले भन्नुभयो, तर 2 वर्ष अगाडि सार्वजनिक भएको योजना 2 वर्ष पछाडि पनि हामी अझै हामीलाई केही कुराहरूको खाँचो, बेसिक पूर्वाधारहरू नै अझै आवश्यकता देखिएको छ भन्दाखेरि समिति र इटहरी उपमहानगरपालिका बिचमा अलिकति तालमेल नमिलेको हो अथवा त्यहाँभित्र समस्या के छ?
अब समस्या हाम्रो तर्फबाट त केही छैन। अब नगरपालिकामा समस्या छ भन्ने हामीलाई पनि काम गर्दा अप्ठ्यारो भएको महसुस छ। जस्तो उपमेयरले खास गरी यसलाई हेरिरहनु भएको छ हाम्रो सन्दर्भमा। अब उपमेयरज्यू बिचमा के अरे बिमारी पनि हुनुभयो, अलिकति हस्पिटल रेस्ट पनि गर्नुभयो। अब उहाँलाई त्यो हुँदा हुँदै आउनु पर्छ भन्ने थिएन। र हामीले यो बिचमा हामी कसैसँग गएर कुरा गर्ने नगरपालिकामा नगरपालिकाको प्रोपर्टीको रूपमा त्यसले स्वामित्व ग्रहण गरेको, कार्यपालिकाले पासै गरेको प्रोपर्टी भए पनि त्यसलाई कुन शाखाले हेर्ने भन्ने खालको त्यस्तो केही छैन। हामी योजना शाखामा गयौँ भने लेखामा जानु भन्छ, लेखामा गयो भने अधिकृतलाई सोध्नु भन्छ, अधिकृतलाई सोध्नु भन्यो भने खोइ मलाई यो त्यति थाहा छैन, मेयर उपमेयरसँग पनि कुरा गर्नुपर्छ भन्नुहुन्छ। त्यो हामीलाई समस्या त्यहीँनिर भयो। हामीले सम्झौता गर्दा 10% उपभोक्ताको शुल्क लाग्ने, त्यो चाहिँ कम्तीमा यो नगरपालिकाको काम हो, यो 10% पनि हामी लाउँदैनौँ भनेर अड्डी कसिरहँदा पनि 10% लाउन भन्ने सोचाइ भयो। हामीले 10%को एग्रिमेन्ट गऱ्यौँ। पछि हामीले आधी 80% करिब करिब काम सक्यौँ। पैसा हामीले एक पैसा पनि लिएको छैन। पैसा लिन जाँदाखेरि लेखा शाखाले चाहिँ अब यो पैसा 20% कट्छ भन्नुभयो। स्वाभाविक रूपमा नीतिगत हिसाबले त्यो 20% पैसा कट्ने त उहाँहरूले राइट भन्नुभयो, तर त्यो हामीले अब पैसा 20% कटाएर ल्याउँदा यता एस्टिमेट गरेको पैसा पुग्दैन, त्यही भएर हामीले पैसा पनि ल्याएको छैनौँ। यो कुरा हामीले जाहेर गरेका छौँ, निवेदन दिएका छौँ, यस्तो यस्तो अवस्था भयो अब के गर्ने भनेर। त्यस पछाडि हामीले त्यो समयभित्र पैसा पनि लिएनौँ। असार मसान्तमा हामीले म्याद थपको लागि निवेदन दिएर बैठक बसेर निवेदन दिएर म्याद थप चाहिँ गरेको छ। अब नगरपालिकाले कि त्यसलाई कार्यपालिकाले निःशुल्क गरिदिनु पर्यो कि हाम्रो जुन सङ्ख्यामा लगाउने सामान भनेको थियो त्यो सङ्ख्या घटाउनु पर्यो। अब त्यो अवस्थामा पुगेका छौँ र पैसा पनि ल्याउन पाएको छैन।
अब ठुलो संरचनामा नगरपालिकाले काम गरेर होला सायद, भएर पनि होला, यो विषयमा त्यति भित्री मनबाट चासो दिएको अवस्था देखिँदैन।
भनेपछि तपाईँहरूसँग गएर त्यो विषयमा छलफल गर्ने, इनिसिएसन लिने त्यहाँ मान्छे नै कोही भएन।
छैन, जस्तो हामी आफै पनि फुर्सदिलो छैनौँ होइन, हामी पनि त्यसैमा कुदिरहने खालको त होइनौँ। वा अब उहाँहरूको सोचाइ होला, उहाँहरूले धाइरहे हुन्थ्यो भन्ने होला, हामी पनि त्यत्रो कहाँ फुर्सदिलो छ र हामीलाई यो काम गर्नु भन्नुभयो, हाम्रो आफ्नो काम गरेर पार्सियल रूपमा उब्रेको समय यसमा दिएर गर्न खोज्ने हो। त्यो भनेको एक दिन निक्लिन्छ, एक दिन त्यहाँ समय निक्ल्यो भने 5 दिन त्यो योजनामा 5 दिन हराउनुपर्छ, अर्को ठाउँमा 5 दिन हराउनुपर्छ। नगरपालिकामा त्यो जागिर खाए जस्तो ढुक्क हामी त्यो समय पनि दिन सक्दैनौँ, भोलिन्टियरली काम गरेको हो। अब भोलिन्टियरली काम गरेको कुरा हाम्रो पनि समय निकालेर कहाँको जागिर आफ्नो ड्युटी छोडेर आएको मान्छेलाई अलिकति उहाँहरूले प्राथमिकता दिएर हाम्रो कुरा सुनिदिएदेखि हुन्थ्यो भन्ने जस्तो चाहिँ हामीलाई पनि लाग्छ। त्यहाँको भिड, त्यहाँको नबुझाइ, त्यहाँको नगरपालिकाको कुरा नै म त बुझ्न छोडेँ। त्यो अब कर्मचारी छैनन् भन्दा नि छन्, अब दक्ष एकदमै पूर्ण दक्षता पनि हासिल गरेको जस्तो लाग्दैन। अब सबै प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूको पूर्ण ज्ञान पनि छैन, अब क्षमतामा प्रश्न गर्ने कुरा पनि भएन, त्यो व्यवहारिक अभ्यास पनि छैन। त्यो कारणले एकदमै समस्या भएको छ। नयाँ नगरपालिका, नयाँ कर्मचारी, नयाँ ऊ भएर पनि होला सबै काम अल्मलिएको जस्तो महसुस हुन्छ।
भनेको जस्तो एउटा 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 नीतिगत निर्णय भयो कार्यपालिकाबाट, त्यो घोषणा भयो, पास भयो, सबै कुरा भयो, हामी इटहरीमा नमुना रात्रिकालीन बजार लगाउँछौँ भनियो, बजेट पनि छुट्याइयो, तर त्यो बजेटलाई कार्यान्वयन गर्ने, त्यस पछाडि त्यसको नीतिगत निर्णय भएका कुराहरूलाई कसरी व्यवहारमा लाने भन्ने कुरा चाहिँ नगरपालिकाबाट भएन है।
नगरपालिका समस्या देखिरहेको छु। विवेकजी, अब यो दुःख लाग्दो कुरा, यो रात्रिकालीन बजारको यत्रो कन्सेप्ट आइरहेछ, मिडियाकर्मीहरूले चासो दिनुभएको छ, सोध्नु भएको छ, सबैसँग यसको कुरा थाहा छ, तर यसको इन्जिनियरिङ के भन्ने कुरा पनि थाहा छैन अहिलेसम्म। तपाईँलाई फ्याक्ट कुरा भनौँ, हामी व्यवस्थापन समितिमा कार्यपालिकाले निर्णय गरेर समिति बनाइदियो, त्यसको संयोजक मलाई गर्न दियो। मैले मिटिङ राख्ने, भएका कुरा ल्याउने, नगरपालिकाले दिएका कुरालाई समुदायसँग ल्याएर यो चिज यस्तो भनेर गर्ने हो। अब के हो त यसको कन्सेप्ट भन्दा त्यसको बनी बनाउको खालको कुनै कन्सेप्ट छैन, गर्दै जाने सिक्दै जाने भन्ने खालको कुरा छ। यो इन्जिनियरिङ फर्मेटमा कुनै चिज छैन। अनि त्यहाँ लगाउने सामानहरू हाम्रो अहिले नगरपालिकामा भएका इन्जिनियरहरूको त्यो किताबमा पनि कतिपय पर्दो रहेनछ। अनि अर्को उद्योग वाणिज्य सङ्घबाट अर्को कहाँबाट खोजेर ल्याएर जोडेर टाकन टुकुन बिग्रिएको रेडियो बनाए जस्तो ढङ्गले यो चलिरहेछ। अनि बनी बनाई यो भयो, यो गर, यो भयो, यसको क्वान्टिटी, यसको क्वालिटी, यसको थिकनेस यो खालको चिज हुन्छ भनेर भनिदिएदेखि, इन्जिनियरिङ हिसाबले भनिदिएदेखि हामी पनि त्यही गर्थ्यौँ, त्यो चिज छैन। अब उहाँहरूको चाहिँ यो सडक निर्माणमा अनि त्यहाँबाट भौतिक संरचनाहरू, खास गरी यो सिमेन्ट ढुङ्गा बालुवाको कामहरूमा चाहिँ त्यहाँको इन्जिनियरिङहरूको सूत्र रहेछ, त्यसमा फ्याटफ्याट आउँदो रहेछ। अरू चिजहरूमा यो रात्रिकालीन बजारको खालको सोचाइमा वा यस्तो योजनामा चाहिँ नगरपालिकाको इन्जिनियरिङभित्र पनि यो नपरेको कारणले पनि अल्मलिएको होला जस्तो लागिरहेछ हामीलाई पनि।
भनेपछि तपाईँले अहिले गर्दै गरेका, तपाईँहरूले जे जे जान्नुभयो, जे जे आवश्यकता देख्नुभयो त्यो चाहिँ गर्दै जानुभयो, तर यसको स्पष्ट खाका दृष्टिकोणसहितको मार्गचित्र भएको केही चिज रहेनछ। अब यसलाई भोलिका दिनमा सुरु गर्नु नै ठुलो कुरा भएन, सुरु गरिसकेपछि त्यसलाई कन्टिन्युटी लान त गाह्रो होला नि त।
होइन, यो कन्टिन्युटी भन्दा पनि अहिले चाहिँ कस्तो हो भने यो निर्माणको चरणको बेला हो। अहिले हामीले जुन पैसा खर्च गर्न खोज्दैछौँ, नगरपालिकाले छुट्याएको छ निर्माणको चरण। त्यो भनेको के त भन्दाखेरि बत्ती लगाउने होइन, सोलर बत्ती लाउने, अरू बत्तीहरू थप्ने, सिसी क्यामेरा सुरक्षाको हिसाबले सिसी क्यामेरालाई व्यवस्थित बनाउने, वाइफाईलाई व्यवस्थित बनाउने, बस्ने ब्रेन्चहरू बनाउने, यो बनी बनाउ कुरा हो। यो नगरपालिकासँग कुरा भएर इन्जिनियरिङ इस्टिमेटबाटै बनेको। मैले भन्न खोजेको के के बन्ने त, अहिले के बनाउने पहिलो चरणमा, अनि मध्य भागमा के गर्ने, अन्तिम चरणमा के गर्ने, यसको चरण लिस्टिङ भएको छैन। सुरुमा के गर्ने, मध्यकालमा के गर्ने, अन्तिममा के गर्ने, यो आउटपुट कस्तो हुन्छ, यो कस्तो देखिन्छ भन्ने खालको सोचाइबाट त्यो
भनेपछि यसको पुरा डिपिआर बनाएर डिपिआर अनुसार यो काम भएको छैन।
डिपिआर अनुसार छैन, त्यो प्रोजेक्ट अनुसार, त्यो इभेन्ट अनुसार चाहिँ अहिलेको यो
इभेन्ट अनुसार आवश्यकता जे देखेको छ त्यो गर्दै गयो, त्यो यसको कुनै डिपिआर स्पष्ट बनाएर डिपिआर बनाएर यो यस्तो हुन्छ भनेर कुनै
त्यही बनाइएको छ। त्यस्तो छैन। डिपिआरको मोडलमा यो केही छैन। यो इभेन्ट बेसमा अहिलेको पैसा यति छ, यो पैसा बराबर के गर्ने भन्ने हिसाबले चाहिँ यसको काम भइरहेछ। र हामी समितिमा बसेका मान्छेहरूलाई यो काम गर्न चाहिँ एक त नगरपालिका छिर्नै नपरोस् भन्ने खालको बुझाइ हुन थालेको छ। त्यहाँभित्र गयो झर्को लाग्दो, गर्मी, त्यो अटास लाग्दो, कहिले नपस्न नपाए हुन्छ।
व्यवहारले पनि समस्या होला तपाईँले भनेको कुरा त।
व्यवहारले पनि त्यस्तो देखिन्छ। अब हामी भोलिन्टियर मान्छेहरूलाई कसरी काम लाउने भन्ने खालको कुरा, अब हुन त उहाँहरू सबै पनि भोलिन्टियर हो, कर्मचारीदेखि बाहेक त पदाधिकारी, तर उहाँहरूको दायित्व उहाँहरूलाई गर्नै पर्छ। हामीले नगरे पनि केही हुँदैन, होइन? हामीले त्यो
अनि तपाईँ पनि त जिम्मेवार ठाउँमै हुनुहुन्छ, त्यो एउटा जिम्मेवारी लिएर जानुभएको छ।
त्यही भएर मैले यहाँ आएर तपाईँसँग कुरा गर्दैछु, यो के अरे त्यहाँका चिजबिजहरूसँग कुरा गर्दैछु, यो जिम्मेवारी लिएको हो। तर जिम्मेवारी को हद, त्यसको दायरा, त्यसको लेजिमिटी कति भन्ने कुरा त हुन्छ नि त। मैले जिम्मेवारी छु भनेर मैले के के गर्न पाउने वा के के नगर्दा पनि हुने भन्ने हो। जस्तो कामै गर्न सकेन भोलि त्यहाँको कुनै सपोर्ट भएन भने मैले नगर्दा पनि मलाई कसैले गाली गर्दैन, मैले सकेन, मलाई सपोर्ट भएन, म छोडिदिन्छु भन्दा पनि हुन्छ। तर के हो भने त्यो सामाजिक उत्तरदायित्वको हिसाबले, एउटा नागरिकको, सचेत नागरिकको हिसाबले, त्यहीँको स्थानीयवासी भएको हिसाबले त्यो मेरो उत्तरदायित्व छ। म समितिमा बसेर होइन, नबसेर पनि त्यो काम मैले गर्नै पर्छ, त्यो भन्न खोजे होइन। तर एउटा संस्थागत हिसाबले त्यसको भूमिकालाई बलियो बनाउने भन्ने कुरामा त अरूको सपोर्ट, गार्जनसिपको सपोर्ट होइन, नगरपालिकाको सपोर्ट त त्यत्तिकै जरुरी छ।
जस्तो त्यसो भए अब इटहरी उपमहानगरपालिकाले तपाईँहरूलाई यो प्रोजेक्ट सफल बनाउन के सहयोग गर्नु पर्यो, तपाईँहरूको अपेक्षा के हो?
नगरपालिकाले निश्चित मान्छे छुट्याइदिनु पर्यो, अधिकृत शाखा छुट्याइदिनु पर्यो। यो शाखा गएर तिमी कुरा गर, भन, उजुर गर वा बुझ भन्ने खालको कुरा गरिदिनु पर्यो र त्यो मान्छेलाई, त्यो अधिकृतलाई, त्यो शाखालाई रात्रिकालीन बजारको कन्सेप्टको बारेमा क्लियर गरिदिनु पर्यो। हामीले पठाएका मान्छे हामी गएको बेलामा त्यो चिजको रेस्पोन्स लिइदिनु पर्यो, होइन? हाम्रो यो चिज भएन के गरौँ भन्दाखेरि यसो गरौँ वा यसो नगरौँ भन्ने खालको कुराको सपोर्ट त चाहियो नि त। हामीले के गर्दै गयो त्यो ठिक हो कि होइन, हामीले गर्दै नगरेको चिज गर्नुपर्ने हो कि त्यो नै कुरा केही थाहा छैन। हामीले गरिरहेछौँ त्यो चिज भोलि भत्काउनु पर्ने हो कि वा बेरुजु पो हुने हो कि, हाम्रो मोनिटरिङ गरिदिने को त भन्दाखेरि त्यही के अरे योजना शाखाका इन्जिनियरहरूले जडान भइसकेका सामग्रीहरू हेर्न आउँदाखेरि यो ठिक छ कि छैन भन्ने मात्रै तहबाट भयो। तर रात्रिकालीन बजारमा त त्यो मात्रैले त चल्दैन, त्यसको दीर्घकालीन महत्त्वको हिसाबले त्यसलाई बुझ्नु पर्यो र त्यसै गरी हामीलाई सपोर्ट गर्नु पर्यो भन्ने। हामीलाई स्थानीय रूपमा काम गर्नलाई समस्या छैन। हामी 10-20 जना, 20-25 जना, 50 जना मान्छे भेला पारेर जतिखेर यो काममा सपोर्ट गर्न सक्छौँ भन्ने छ।
भनेपछि नीतिगत हिसाबका काममा सपोर्ट गर्नु पर्यो।
नीतिगत हिसाबका काममा नगरपालिकाले फ्लो गर्ने जे जे चिज हुन्छन् त्यसमा हामीलाई सपोर्ट गर्नु पर्यो। हामी तुरुन्तै जे भन्नुहुन्छ नगरपालिकाले, नगरपालिकाको इन्जिनियरले त्यो काम गर्न हामी उत्साहित पनि छौँ, साथीहरू लाग्नु पनि भएको छ। नगरपालिकाको दीर्घकालीन हिसाबको महत्त्वको जुन रात्रिकालीन बजारको कन्सेप्ट छ, यसमा स्थानीय भएको नाताले पनि र यो समितिको संयोजक भएको नाताले पनि मजाले यसलाई सफल बनाउने कुरामा लागि पर्न सकिन्छ, लागिन्छ। तर निराशा हुने अवस्था चाहिँ कस्तो भने कोही मान्छेले त्यसको रेस्पोन्स लिने अवस्था नै नबन्दा चाहिँ समस्या। उपमेयरले यसको कुरा सुन्नुहुन्छ। अब नगरपालिकाको काम भएको कारणले अब वार्ड अध्यक्षहरूको दुईवटा वार्डमा पर्छ, कसले हेर्ने कसले नहेर्ने त्यो अब त्यो तीभित्रको समस्या होला। उहाँहरूको आफ्नै काम पनि एकदमै लम्बे चौडा छ होइन। यो स्थानीय तहसम्मका सबै स्थानीय निकायसम्मका जति पनि संरचना छन् त्यो थेग्नै उहाँहरूलाई गाह्रो होला, त्यसले पनि होला, अब एकदमै गाह्रो छ।
हुन्छ, यो तपाईँले अपेक्षा गरेको कुरा, समितिलाई आवश्यकता महसुस भएको कुरा उहाँहरूले पनि पक्कै सुन्नुहुन्छ होला र त्यो भोलिका दिनमा काम अझ सहज भएर जान्छ भन्ने हामी अपेक्षा गरौँ। व्यस्त समयका बावजुद आइदिनु भयो। इटहरीमा रात्रिकालीन बजारका विषयमा निकै कुराहरू चर्चाहरू भइरहेका हुन्छन्, ती विषयवस्तुमा हामी यसरी काम गर्दैछौँ, अब यी काम गर्न बाँकी छ भनेर जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विवेकजी। रात्रिकालीन बजारको बारेमा साँच्चै नै तपाईँले भने जस्तै सबैको कन्सेप्ट थियो यो। तपाईँको लोकप्रिय रेडियो मार्फत सुसूचित हुने जुन कामका लागि मलाई निम्ता गरेर आफ्ना भनाइ राख्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँलाई र तपाईँको रेडियोलाई धन्यवाद।
हस्, यो उहाँको कुरा सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई बिदा हुन्छु। हवस् त, नमस्कार।